गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम यो टेलिभिजन हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईँ पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँबाट पनि आफ्नो जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। हामीले तपाईहरूको जीवन पद्धति, समय, दिन, दशा, ग्रह गोचरहरू, कर्णभेदहरू र तपाईको सफलता असफलता, विभिन्न ग्रहका योगहरू, विधि पद्धति, शान्ति स्वस्ति, कर्म उद्देश्य र तपाईलाई कुन ग्रहले कस्तो प्रभाव पार्छ त्यसै समय विषय वस्तु सम्बन्धी हामी जानकारी गराइरहेका छौँ। यस्तै सूर्य ग्रहको यी समिधाहरूमा आँक हुन्छ, चन्द्रमाको पलाउस हुन्छ, मङ्गलको खैर हुन्छ, बुधको दतियोल हुन्छ, बृहस्पतिको पिपल हुन्छ, शुक्रको डुम्री हुन्छ, शनिको स्वामी, राहुको केतु र कुश पनि यी नवग्रहका समिधाभित्रमा पर्दछन्। यस्तै यी ग्रहहरूको विधि पद्धति गर्ने मान्छेले यी नौवटा ग्रहको नौवटा समिधा पनि दान गर्नुपर्छ अथवा यी नौवटा ग्रहको समिधामा पनि होम गर्नुपर्छ भनिएको छ। यस्तै तपाईहरूकै यी चिनामा हरेक योग विधि र पद्धति, ग्रह दशा, नक्षत्र कर्णभेदहरू मिलेर बनेका हुन्छन् र तपाईहरूले यिनको विधि पद्धति गर्यो भने तपाईलाई शुभ फल दिन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। Hello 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 hello. यस्तै यी विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र कर्णभेदहरूमा तपाईहरू जन्मिनुहुन्छ। तपाईहरू जन्मिँदाखेरि शुभ र अशुभ फलहरू प्राप्त गर्छ हामीहरू भन्छ। यी नक्षत्रहरू पनि छन्, नक्षत्रका पाउहरू पनि छन्, पहिलो, दोस्रो, तेर्सो यी पाउहरू पनि बनेका छन्। कुन पाउमा जन्मिँदाखेरि के हुन्छ भन्ने कुराहरू पनि हुन्छ। यस्तै तपाईहरूको चिनाका कुण्डलीमा यी नक्षत्रहरूको शान्ति स्वस्ति गर्ने चलन पनि छ। तपाईको यी श्रावणको महिना, कार्तिकको महिना, पौष र चैतको महिना जन्मियो भने नक्षत्र दोष पनि हुन्छ भनिएको छ। यस्तै कृष्ण चतुर्दशी औँसी, शुक्ल पक्षको औँसी, पर्याव औँसी र शुक्ल पक्ष कृष्ण पक्षका यी औँसी तिथि योग पनि हुन्छन्। यी औँसी तिथि योगमा जन्मदा पनि मानिसको जीवन धेरै स्टेकल बन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर। हेलो
हजुर गुरु, हजुर नमस्कार। हजुर
नमस्कार हजुर, ल भन्नुहोस् कसको बारेमा हजुर?
हजुर, मेरो बहिनीको बारेमा गुरु।
हजुर जन्ममिति भनौँ।
2034 साल
हजुर
चैत 28 गते
12 महिना 28 गते, समय
बिहान 4 बजे गुरु,
बिहान 4 बजे, जन्म जिल्ला
भक्तपुर गुरु।
यहीँ भक्तपुर हो।
हजुर।
34 भनेपछि 46, 47 वर्षको हुन लाउनु भएछ त होइन?
हजुर हजुर।
भोलि बर्थडे रहेछ।
हजुर
अनि के बारको जन्म हो, के राशि हेर्नुहुन्छ? यहाँ त आइतबार जाने सोमबार लाग्ने आउँछ के रे?
हजुर हजुर।
हेलो,
हजुर हजुर गुरु हजुर।
के बारको जन्म हो? यहाँ त आइतबार जाने सोमबार लाग्ने मेष राशि आउँछ त।
हजुर।
मेष राशि हेर्नुहुन्छ?
हजुर हजुर। 2034 साल
हजुर हजुर, 12 महिना
28 गते।
28 गते 27 गते जाने, 28 गते लाग्ने, आइतबार जाने सोमबार लाग्ने मेष राशि होइन
हजुर हजुर।
कि अन्य कुनै राशि हेर्नुहुन्छ र?
होइन, मैले फेरि स्वस्थ भएन कि भनेर।
अब अलिकति नागयोग परेको रहेछ के रे, अनि धनस्थानमा सूर्यग्रहण छ, सरकारी जागिरमा समस्या, यसो विदेशको भ्रमणहरू हुने यताउता भन्छ, त्यही त होला सरकारी।
अब त्यस्तो जागिर सागिर त छैन गुरु।
त्यही त अब सूर्यग्रहण छ, सरकारी जागिर छैन। अब अहिले अलिकति नराम्रो ग्रह चलिरह त हजुर 41 देखि 47 सम्म
हजुर हजुर। हो।
केही स्वास्थ्यमा समस्या आउने, गडबड हुने, विदेशको यात्रा हुने, घर गृह स्वास्थ्यमा अवरोध गर्ने भन्छ के अरे। मातापिता सासू ससुरा केही भएको छ कि?
हजुर। ए भइसक्यो माता पिता।
सूर्यग्रहण छ, अब मातापिता सासू ससुरालाई केही भइसक्नु, अहिले अलिकति स्वास्थ्यमा गडबड देखिया छ हजुर है।
हजुर हजुर हजुर।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस् है त।
हस् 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 गुरु।
उहाँले भन्नुभएको छ 2034 साल 12 महिना 27 गते जाने, 28 गते लाग्ने, आइतबार जाने, सोमबार लाग्ने, भरणी नक्षत्र चौथो चरण लोबाट नाम उठेको छ। भरणी नक्षत्र चौथो चरण लोबाट नाम उठेको छ। राशिमा चाहिँ मेष राशि छ, मेष राशि हेर्नुहोला। उहाँको चिनाको कुण्डलीमा लग्न कुम्भ लग्नबाट सुरु छ, लग्नको मालिक सप्तम स्थान बसेछ, लग्नको मालिक केन्द्रपति बसेपछि मान्छे शुभ हुन्छ, राम्रो हुन्छ भनेको छ। लग्न स्थानमा कुरै गरेको छैन। दोस्रो स्थानमा सूर्य बुध केतु छ। सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ, मावलीलाई धनी बनाउँछ। सूर्य र केतुले इन्जिनियर पढ्नुपर्छ, IT engineer. सूर्य र बुधले एकाउन्टेन्ट अडिटर। केतु र बुध प्रेत योग भनिसक्यो, काम बिग्रिन्छ। केतु र सूर्य सूर्य गर्नेले सरकारी जागिरमा अवरोध गर्छ, हुन नदिनु, भए पनि फिनिसिङ पाक्न नदिनु, बीचबीचमा सरकारी जागिरमा अप्ठ्यारा आइसक्नु भन्छ। अब राम्रोसँग ग्रह शान्ति गर्दा सरकारी जागिर पनि हुन्छ, नहुने होइन। अब सूर्यग्रहणले अवरोध गर्छ। तेर्सो स्थानमा चन्द्रमा शुक्र छ। तेर्सो स्थानको शुक्र र चन्द्रमाले सुख समृद्ध बनाउँछ। शुक्र र चन्द्रमाले शुभ फल दिन्छ। लटरी डिबी चिट्टाहरू पनि पर्न सक्छ भनिएको छ। फेरि भिसाको विदेश भ्रमण पनि हुन्छ भनेको छ। चौथो स्थानमा कुनै गरेको छैन। पञ्चम स्थानमा बृहस्पति छ। पञ्चम स्थानको बृहस्पतिले सन्तान पनि दिन्छ, छोरा पनि छोरी पनि भनेको छ। र यहाँ तर अलि कालसर्पयोगले अवरोध गर्न पनि सक्छ भनेको छ। छैटौँ स्थानमा मङ्गल छ। मङ्गलले दुश्मनलाई नाश गर्छ। सप्तम स्थानमा शनि छ। सप्तम स्थानमा शनिले विदेशको भ्रमण हुन्छ, गइन्छ आइन्छ भनेको छ। अष्टममा राहु, दोस्रो स्थान केतु, चोटपटक दुर्घटना, सानोतिनो बुद्धि बङ्गारा दाँतहरूको टाउकाको समस्या, माइग्रेनको चस्मा लाउनु पर्ने हुन्छ सूर्यग्रहण हेरौँ भने भनेको छ। सूर्यग्रहणले जन्मदिने मातापिता सासू ससुराको अलि छिटो रक्त सञ्चारको केही श्वास दम प्रश्वासको कलेजो लिभरको समस्या आउँछ भनेको छ। भाग्य स्थानमा 9, 10, 11, 12 कुनै पनि ग्रह छैन। तर उहाँलाई के छ, केतुबाट सुरु भएको कालसर्पयोग हो। केतुबाट सुरु भएको नागयोगले शान्ति गर्यो भने सुखी सम्पन्न भद्र भलाद्मी हुन्छ भनेको छ। तर यहाँ के हो भन्दाखेरिमा भाग्यको मालिक तेर्सो स्थानमा गएर बस्नु, लग्नको मालिक केन्द्रपति बस्नु शुभ फल त दिन्छ। तर कुनै पनि ग्रह केन्द्रपति शुभ ग्रह नभएपछि अलिकति स्वास्थ्यमा नसा हड्डी ढाडको समस्या आउनुपर्ने केही समस्या बनाउँछ भनिएको छ। अब उहाँको चिनाको कुण्डली त अब धनस्थानमा सूर्य बुध छ, धन दिने हो। तर 41 वर्षदेखि 47 वर्षसम्म उल्का ग्रह चलिरहेछ। 41 वर्षदेखि 47 वर्षमा सप्तम स्थानको मार्केश ग्रह बन्छ।
मार्केश ग्रहले केही स्वास्थ्यमा गडबडी आउन सक्ने, विदेशको यात्रा भ्रमण हुन सक्ने, जन्मदिने मातापिता श्रीमान अरू कसैलाई केही हानि नोक्सानी पुर्याउन पनि सक्छ भनिएको छ। सप्तम स्थानको शनि ग्रह चलेको छ। शनि ग्रह सूर्यको घरमा बसेपछि कसलाई असर गर्छ त भन्दा आफ्नो श्रीमानलाई, आफूलाई, जन्मदिने मातापिता सासु ससुरालाई गर्छ। सूर्य शनिको घरमा बस्यो भने ज्येष्ठ व्यक्तिलाई भनेको छ। र उल्का ग्रह चलिरहेछ। उल्का ग्रहले घर गृह चेन्ज हुने, बसाइसराई हुने, विदेश जान मन लाग्ने, स्वास्थ्यमा समस्या आउने, मन बेचैन हुने, मनमा अशान्ति हुने, चेक जाँच गराउनु पर्ने, डाक्टरले केही औषधि खाऊ भन्ने। 47 वर्षमा अलिकति नराम्रो ग्रह चलेको थियो। अब यो त 82 साल लाग्दैछ। अब 47 सालसम्म अलिकति नराम्रो थियो भने अब राम्रो समय आउँछ। 47देखि 54 वर्षमा सिद्धा ग्रह चल्छ। सर्वकार्य सिद्धि भनिएको छ। सिद्धा ग्रह कहाँ छ त भन्दाखेरिमा तेर्सो स्थानमा छ। बन्धु बान्धव, दाजुभाइ, इष्टमित्र, छोरा नाति, कसैको विवाह वर्तमान, घरमा माङ्गलिक कार्य गर्ने, घर बनाउने, जग्गा किन्ने, घरका डेकोरेसन चेन्ज गर्ने, विभिन्न पार्टी प्लेसमा सहभागी बन्ने भन्छ। अब राम्रो समय आउँदैछ। अब यो नागेको शान्ति गर्नुभएको भने सब ठिक हुन्छ, नत्र चस्मा परेको हुने, बुद्धि बङ्गरा, दाँतहरूको समस्या हुने, नसा ढाड चेपिनु पर्ने केही समस्याको विषय बनाउँछ भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा यिनी विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कण भेदहरू मिलेर बनेको हुन्छ। हामीले तपाईँहरूलाई भन्छौँ, तपाईँले यी ग्रहको शान्ति स्वस्ति गरे तपाईँ सुखी सम्पन्न हुनुहुन्छ भने, सम्पन्न भनेको के? सबै चिजमा भरिपूर्ण। र तपाईँलाई यो नागयोग पर्व है, नागयोगले तपाईँलाई अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ कि भन्छ भने, यो अमात्य योग विषेधारी योग पऱ्यो भने धेरै समस्या बनाउँछ मान्छेको चिनाको कुण्डलीमा। र हामीले भन्छौँ विदेशमा गएर बस्नुहुन्छ, विदेशमा दुई चारवटा घर छ भन्नुहुन्छ, अनि तपाईँको यो अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाने योग परेको छ भन्दा अहिलेसम्म कसैले खाएको छैन, अरबौँ खरबौँ भन्नुहुन्छ, छ भन्नुहुन्छ। अब सन्तान रहन्छन्, सन्तान छन्, सन्तान चाहिँ अपाङ्गता छ भनेपछि त्यतातिर दोष मेट्यो कि। सन्तान छैनन्, सन्तान अपाङ्ग छ, अरूले खाइदिए गए। त्यसो भएर चिनाको कुण्डलीमा भएका योगहरू सुनिश्चित हुन्छन्, त्यो तपाईँहरूले विचार गर्नुपर्छ। त्यसो भएको कारणले कस्तो हुन्छ भन्दाखेरिमा यो समय हो, समयले मान्छेलाई कहाँ पुर्याउँछ, के गर्छ भन्ने कुरो थाहा हो। जब विषेधारी योगले भनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्नुपर्ने, गरिसकेको व्यापार व्यवसाय छोडेर अर्को जानुपर्ने, विभिन्न समस्या बनाउँछ तपाईँहरूको चिनाको गुण। विषेधारी योगले भनिएको छ शास्त्रमा त, जसरी 1000 लिटर दुधमा एक थोपा कागती परेर 1000 लिटर दुधलाई नै बर्बाद पार्छ, त्यसरी जीवन बर्बाद पनि हुनसक्छ है भविष्यमा भनिएको छ। जीवनमा यो विषेधारी योग। अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाने, पुत्र प्राप्ति नभएर खाने कि काहीँ लगानी गरेर डुब्ने कि भविष्यमा। त्यसो भएर व्यापार गर्ने मान्छेले पनि अरबौँ खरबौँ लगानी गरेर व्यापार गर्छन्, तर राम्रै होस्, कमाइ होस् भनेर। तर अरबौँ खरबौँ धन सम्पत्ति अर्काले पनि खान्छ। यस्तै चिनाको कुण्डलीमा तपाईँहरूको कस्तो व्यक्तिलाई कस्तो व्यवसाय पेसा गर्न लेखेको हुन्छ भन्ने कुरो हुन्छ। कस्तो व्यक्तिले चिनामा भयो भने मेल मेसिन औजारको सामानको बिक्री वितरण गर्दा राम्रो, कस्तो मान्छेले कपडाको व्यापार गर्दा राम्रो, कस्तो मान्छेले होटल गर्दा राम्रो, कस्तो मान्छेले रेस्टुरेन्ट होटल गर्दा राम्रो, कस्तो मान्छेले खाद्यान्नको पसल गर्दा राम्रो, कस्तो मान्छेले हार्डवेयर इलेक्ट्रोनिक रङको व्यापार गर्दा राम्रो, कस्तो मान्छेले वकिल न्यायाधीश पेसा लेखनदासको पेसा गर्दा राम्रो। अब अहिले लेखनदास त वकिल मात्र हुन्थ्यो, अहिले अडिटरहरू पनि हुन्छन्, आफ्नै प्राइभेट खोलेर गयो भने अडिटर गर्नुपर्ने। त्यसो भएर तपाईँहरूकै चिनाका कुण्डलीमा शुभ र अशुभ योगहरू राम्रा नराम्रा हुन्छ। ती राम्रा नराम्रा योगहरूले नै तपाईँहरूलाई के गरेको हुन्छ, शुभ र अशुभ फलहरू दिइरहेको हुन्छ। त्यसो भएर आफूले बुझ्ने कोसिस गर्नुपर्छ र आफ्नो चिनामा के योगहरू पर्छन् भन्ने कुरा बुझ्नुपर्छ।
यस्तै तपाईहरुका यी विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्, तिनले शुभ र अशुभ फल दिन्छ। र तपाईहरुको चिनाका कुण्डलीमा यिनी योगहरूले मान्छेलाई जेलको यात्रा सुनिश्चित गराइदिन्छ। हामीले यहाँभन्दा पहिला भनेका थियौँ, यो फलानु फलानु व्यक्तिको कुण्डली जेल बस्नै पर्ने योग छ, बस्नुपर्छ भनेका थियौँ। हामीले दुईचोटि गृहमन्त्री हुनुभयो लामिछानेजीको पनि बनाएर हालिदिएका छौँ चिनाको कुण्डली, उहाँको जेल बस्ने योग छ भनेर हामीले युट्युबमै छ उहाँको, उहाँ बस्नु भएरै छाड्नुभयो। अहिले यहाँ क्रिकेटर खेलाडी सन्दीप लामिछानेले भने उहाँ एक दिन भए पनि 10 दिन भए पनि कारागार चलान हुनैपर्छ उहाँको चिनाको कुण्डली हेर्दाखेरि हुनुभयो। त्यसरी यो ग्रहले भविष्यका कुराहरू के हुन्छ भन्दाखेरि गराउँछ। तपाईहरूको यो खानपिन भनेको लागु पदार्थ, पेय पदार्थ, दुर्व्यसनी पदार्थ उत्तिखेर खाँदा बित्तिकै लागे जस्तो होइन, त्यो गर्दै जाँदा कर्म गर्दै जाँदा बन्ने हो। त्यसो भएर जुनसुकै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू हुन्छन्। तपाईँको चिनाको कुण्डलीमा अब उहाँ त जेल त चलान हुनुभयो, तर कति महिनापछि छुट्नुहुन्छ त? ज्योतिषहरूले त भनेका थिए नि, उहाँका अब दिन आयो, राष्ट्रपति देशको प्रधानमन्त्री हुनुहुन्छ, अब उहाँकोलाई कसैले केही गर्न सक्दैन भन्ने हुन्थ्यो त युट्युबमा ज्योतिषीहरूले। तर उहाँको जीवन यात्रा जेलको यात्रा छ, हामीले युट्युबमा बनाएर पनि हालेका छौँ। तपाईँहरू अहिले भनेको कुरा होइन, यहाँभन्दा 3 महिना 4 महिना अगाडि कार्तिकको कि मङ्सिरको महिना हो। त्यसो भएको कारणले के हुन्छ भने यो ज्योतिष शास्त्रमा बोल्ने मान्छेहरू नपढेर बोल्नुहुन्छ, समय परिस्थिति उहाँको राम्रो होइन, समयले साथ दिएको छैन हामीले भनेका छौँ। समयले साथ नदिने भनेको जे गरे पनि हानि नोक्सानी। अब अन्य कुराहरू के हुन्छन् भन्दाखेरि राम्रा कुराहरू नराम्रा कुराहरू हुन्छन् जीवनमा। तपाईहरूको सजिलो छ तरिका पढ्न जानेपछि ज्योतिष शास्त्रमा 11औंको मालिक छैटौँ स्थानमा बस्यो भने जेल जीवन बिताउनै पर्छ। चन्द्रमाबाट बृहस्पति 6, 8, 12 मा भयो भने जीवनमा मुद्दा मामलो जेलको यात्रा कुर्नै पर्छ। लग्नको मालिक छैटौँ स्थानको मालिक चन्द्रमा, लग्नको मालिक छैटौँ स्थानको मालिक र चन्द्रमा पापी ग्रहसँग छैटौँमा बस्यो भने जेल जीवन जानै पर्दछ। त्यति मात्र होइन, हामीले त तपाईँले के भन्छ भने अमेरिका अस्ट्रेलियाबाट हेराउनुहोस्, तपाईँले अमेरिका अस्ट्रेलियामा के गर्नुभएको छ यहाँबाट बताउने हो। तपाईँको सन्तानमा समस्या छ छैन, मान्छे जेल गएर बस्नुपर्छ पर्दैन, मुद्दा लडेको छ छैन भन्ने कुरो हुन्छ कानुनी प्रोसेसमा। त्यसो भएर धन पैसाले यो किनिने होइन। जस्तो मान्नुहोस् तपाईँ लगानी गरेर करोडौँ अरबौँ लगानी गर्छु म जेल जीवन बिताउन्न भनेर हुँदैन कि। त्यो चिनामा कुण्डलीमा छ भने कसरी बनाइदिन्छ कसरी बनाइदिन्छ त्यो तपाईँहरूलाई थाहा हुँदैन। तपाईँहरू भन्नुहुन्छ पृथ्वीमा मैले जन्मेको छु, मैले कर्म गरेको छु, म राम्रो छु। तपाईँ त्यो राम्रो बनाउने र कर्म गराउने के छ त, त्यहाँभित्र ग्रह छ। जस्तो तपाईँको 6 वर्षदेखि 12 वर्षमा हातखुट्टा टुटफुट भयो, शनि ग्रह चलेको थियो, उल्का ग्रह चलेको थियो। तपाईँको त्यहाँ ज्योतिषले भन्यो तपाईँको हातखुट्टा टुटफुट भयो कि कालसर्प योग परेको थियो, 6 वर्षदेखि 12 वर्षमा केही समस्या आयो कि भन्ने, त्यो भएरै भयो छाड्छ। त्यसो भएर के हुन्छ भन्दा यी ग्रहका योगहरू हुन्छन्। समय पद्धति नराम्रो आएको छ भने मान्छेलाई घरबाटै सुतेको बेड बिस्ताराबाटै उठेर हिँड्नुपर्छ। समय पद्धति आएको छैन, नराम्रा योगहरू छैन, राम्रो छ भने अपराधै गरे पनि सम्मान खालको अपराधी हुन्छ। चिनाको कुण्डलीमा अपराध गरे पनि सम्मान खालको अपराधी हुन्छ, अपराधको सजाय नै लाग्दैन। किन? त्यस्ता व्यक्तिहरू पनि छन्। अब कति व्यक्तिहरूलाई फर्की फर्की जेल सजाय पनि भोग्नै पर्छ, त्यस्ता कुण्डलीहरू पनि हुन्छ। त्यसो भएर अब 10 चोटि 12 चोटि उप प्रधानमन्त्री हुने मान्छे पनि जेल गएर बस्नुपर्छ। त्यसरी ग्रह जति कसैको केही लाग्दैन त्यो जीवन पद्धतिमा। अब एक हिसाबले, अर्को हिसाबले तपाईँहरूले के हुन्छ भन्दाखेरिमा 9वटा ग्रह 12वटा राशि छ।
तपाईहरु त्यो पृथ्वीमा जन्मिनु भएको छ, त्यो पृथ्वीमा जन्मिँदाखेरि विभिन्न योगहरू बनाइरहेको हुन्छ कि अब त्यही नाम राशि नक्षत्रको व्यक्तिलाई केही पनि हुन्न, त्यही नाम राशि नक्षत्रको मान्छेलाई समस्या आउँछ किन भन्ने कुरा हुन्छ। अब जस्तो कुनै ट्विन्स बच्चा जन्मिन्छ, एउटा विदेश गएर बस्छ, एउटा यहीँ नेपालमा बसेको छ, एउटा विदेशमा गएर विदेशी नागरिक भइसक्यो, डाक्टर इन्जिनियर छ, एउटा यहीँ नेपालमा ज्योतिष पण्डित छ। त्यसो भएर एकैचोटि जन्मिने बच्चाहरूको पनि फरक आनी बानी व्यवहार हुन्छ। किन हुन्छ त? अब चारवटा पाँचवटासम्म जन्मिन्छ र तिनीहरूको फलादेश फरक तरिकाबाट हुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णभेदहरूमा तपाईँहरूको यी ग्रहका शान्ति स्वस्ति विधि पद्धति पनि गर्नुहुन्छ, नगर्ने होइन, गरिरहनु भएको छ। सामूहिक व्रतबन्ध, सामूहिक ग्रह शान्ति गर्नुहुन्छ, त्यसमा त्यति राम्रो फल चाहिँ प्राप्त हुन सक्दैन। सामूहिक शान्ति स्वस्ति कुनैमा लेखेको पनि छैन है, तपाईहरुले बुझ्नु पनि पर्छ। जस्तो सामूहिकमा तपाईको अब 15-20 जनालाई नागेको पर्यो, 15-20 जनालाई नागेको शान्ति गर्नुभयो, तपाईको नाम राशि नक्षत्र गोत्र अब 3-4 जना गुरुलाई तपाईकै गर्न 3-4 घन्टा जति 4-5 घन्टा लाग्छ भने अब सामूहिक अब 100-150 जनाको एकैचोटि गर्दा कस्तो? त्यो भनेको कस्तो भन्दाखेरि सामूहिक पूजापाठ गरेर मिलेन, फल प्राप्त भएन। त्यो एउटा मन्दिरको दर्शन भए जस्तै भयो, तीर्थ काशी जस्तै। तर सम्बन्धित आफूले आफ्नै गोत्र नाम राशि नक्षत्र आफ्ना गुरुबाट आफ्नो समय पद्धति अनुसारको कर्म गर्नु पर्यो। अब तपाईँहरू यो व्रतिबन्ध पनि सामूहिक व्रतिबन्ध गर्नुहुन्छ, सामूहिक बेल विवाह गर्नुहुन्छ, सामूहिक कालसर्प शान्ति गर्नुहुन्छ। यो तपाईहरूको कुनै निर्णय सिन्धु शास्त्रमा र काहीँ लेखिएको र काहीँ भेटिएको छैन अहिलेसम्म। एउटा कुरा। अर्को कुरा तपाईँहरू के छ भने सामूहिक ग्रह शान्ति गर्नुहुन्छ भने काठमाडौँभरिका मान्छेलाई टुडीखेलमा जमाएर सबका ग्रह काटिदिनुहोस् न एक दिन, हुन्छ र? त्यो त सम्भव छैन होला। त्यो नियम पद्धति समय कानुनले पनि दिन्न होला। त्यसो भएर यो सामूहिक व्रतिबन्ध गर्ने, सामूहिक कालसर्पयोग शान्ति गर्ने भन्ने कुरा चाहिँ गुरुहरूले समय सुहाउँदो र नमिल्दो कुराहरू गर्नुभएको र काम गर्नुभएको हुन्छ उहाँहरूले। किनकि अब एकजनाको गऱ्यो भनेपछि 4-5 घन्टा लागिहाल्छ, 4-5 हजार आउँछ। बरु त 100-150 जनाको एकैचोटि गर्ने 2-10-8 लाख रुपियाँ चाहिँ आइहाल्छ, एकैचोटि हुन्छ भन्नुहुन्छ, त्यो भएर त्यसरी हुन्छ। यो ग्रहको मन्त्रहरू लेखिएका छन् र मन्त्रहरूमा दिएको छ सूत्रहरू पनि। आफैले तपाईँले गायत्री मन्त्र प्रयोग गरे पनि हुन्छ, वैदिक मन्त्र प्रयोग गरे पनि हुन्छ, तान्त्रिक मन्त्र प्रयोग गर्दा पनि हुन्छ। र अब यो ग्रह शान्ति स्वस्ति गर्ने चलन चल्ती किन लगाइयो, के कारणले लगाइयो, किन गरिन्छ भन्ने कुरा हो कि। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सपर कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण हुन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू मिलेर तपाईँहरूको चिनाको कुण्डली बनेको हुन्छ। जस्तै यी ग्रहका जन्मतिथि मिति पनि रहेका छन् यी ग्रहहरू जन्मिँदाखेरि। तर यिनै ग्रहहरू जन्मे तिथिमिति रहे, बार नाम राशि नक्षत्र रहे, अनि स्त्रीकारक पुरुषकारक स्त्री लिङ्ग पुलिङ्ग नपुंसलिङ्ग गोत्र र धर्म कर्म यिनी ग्रहहरूबाटै बनेको। र यी विभिन्न पृथ्वीमा जन्मिने बोट बिरुवा रुख वृक्षहरू पनि ग्रहका प्रतिनिधित्व, फुलहरू पनि ग्रहकै प्रतिनिधित्व, रङहरू पनि ग्रहकै प्रतिनिधित्व, बारहरू पनि नै ग्रहको प्रतिनिधित्व हुन्छ। जस्तै बुधबार जन्मिने मान्छेलाई बुध ग्रहको प्रभावहरू बढी हुन्छ। रातमा जन्मिने मान्छेलाई शनि मङ्गल र चन्द्रमाको बढी प्रभाव हुन्छ। दिनमा जन्मिने मान्छेलाई सूर्य बुध र शुक्रको बढी प्रभाव हुन्छ। र हामी त पृथ्वी घुमिरहन्छ, यी आकाशमा ताराहरू त घुमिरहन्छ। पृथ्वी घुम्दाखेरि रात दिन एउटै हुन्छ र बिहान उज्यालो भइसकेपछि घाम लागेपछि दिउँसो सूर्यको प्रकाशले गर्दाखेरि ताराहरू नदेखिने हुन्, नत्र भने यिनी बनिरहेका हुन्छन्। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूमा बन्दाखेरि तपाईँहरूको चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति हुने पनि गर्दछन्। यसै तपाईँहरूको आफ्नो चिनाको कुण्डलीमा जन्मपत्रिका भनिन्छ। जन्मपत्रिका जसमा जन्मसिद्ध अधिकार हुन्छ र त्यो जन्मसिद्ध अधिकारमा तपाईँहरूका चिनामा लेखिएका हुन्छन् कर्महरू। तपाईँलाई स्वदेश विदेश सरकारी जागिर सन्तान हानि नक्सानी जन्म कर्म उद्देश्य तपाईँहरू के हुन्छ त्यही चिनाको कुण्डलीमा रहेकै हुन्छ र तपाईँहरूको त्यही चिनाको कुण्डलीमा बनेको हुन्छ र तपाईँहरूलाई त्यही चिनाको कुण्डलीले शुभ र अशुभ फलहरू पनि दिन्छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा कस्तो तिथि मितिमा जन्मिनु भयो र कस्तो बनाउँछ भन्ने कुरा हो हामीले। र तपाईँलाई ज्योतिषले भनेका कुराहरू हुने नहुने र ज्योतिषले भनेका कुरा नै सबै लागू हुन्छन् भन्ने कुरा छैन। तपाईँले कस्तो कर्म गर्दै जानुभएको छ र कस्तो फल प्राप्त गर्नुभयो भन्ने कुरा हुन्छ ज्योतिष शास्त्रमा। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा तपाईँलाई धर्म परिवर्तन गराउने कर्म गराउने पनि तपाईँहरूको चिनाको कुण्डलीमा हुन्छ। चिनाको कुण्डलीमा अचानक धन प्राप्ति योग हुन्छ, डिबी लटरी पर्ने योगहरू हुन्छ, चिट्टाहरू पर्ने योगहरू हुन्छ। र शास्त्रीय सिद्धान्त अनुसार अब अहिले नयाँ नयाँ खोज अनुसन्धानले मङ्गल ग्रहले विवाहमै समस्या ल्याउने भन्ने कुरा छैन। मान्छेलाई विभिन्न रक्त सञ्चारको समस्याहरू पनि बनाउँछ, स्वास्थ्यमा समस्या पनि बनाउँछ भनिएको छ, तर त्यो मिल्दै आइरहेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार, गुड मर्निङ।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा होला,
मेरो आफ्नैलाई
जन्मतिथि बताउनुहोस्।
2055 11 महिना 10 गते
11 महिना 10 गते, समय
दिउँसो 12:25।
जन्म जिल्ला?
सोमबार होला।
ए हजुर, जन्मेको जिल्ला
ए पाल्पा छ र, पाल्पा रैनादेवी गाउँपालिका।
पाल्पा हो।
हजुर।
ल 2055 साल 11 महिना 10 गते दिउँसोको बिहानको 12:25 मध्याह्नको पाल्पा।
हजुर।
अनि सोमबारको जन्म के राशि हेर्नुहुन्छ? मेष राशि।
हजुर हजुर हजुर। मेष राशि अजय।
ठिक छ। अनि हजुरले त सरकारी जागिर खानुपर्छ, टेक्निकल पढ्नुपर्छ भनेको छ, तर तपाईँको त भाग्य उदय ढिलो हुन्छ त हजुर। अहिले 26 वर्षको हुनुभयो।
हजुर।
तपाईँको अब थाई जागिर हुन ढिलो, विवाह हुन ढिलो, विदेश पुग्न ढिलो भन्छ। थाई जागिर खाने कि विदेश जाने? तर थाई जागिर खाए राम्रो हुन्थ्यो के रे?
हजुर। पढ्न त पढिएन, अहिले छोडेको।
पढ्न छोडेको?
हजुर।
टेक्निकल काम गर्नुपर्छ भन्छ त के गर्नुहुन्छ? गाडी चलाउने काम गर्नुहुन्छ कि लाइसेन्स लिनुभएको छ कि के गर्नुहुन्छ?
मैले होटेलमा कुकको।
अनि भाग्यमा राहुकेतु बस्यो, भाग्यमा राहुकेतुले त भाग्य उदय ढिलो हुन्छ त हजुर। 32-36 वर्षभन्दा अगाडि प्रगति हुन दिँदैन भन्छ। बिहा पनि भएको छैन।
हजुर, भएको छैन।
किन हो त? बिहेको लगन चलिरहेको थियो, अहिले त अस्थायी जागिर खाइरहनु भएको त।
हजुर। अस्ति भन्नु नि, होटेल लाइनमै काम गरिरहेको छु त्यही।
त्यही त नि, अस्थायी जागिर त हो त त्यो होइन?
हजुर।
कहाँ हुनुहुन्छ, काठमाडौँतिर कि पोखरातिर?
म काठमाडौँ, अहिले काठमाडौँ।
ल हुन्छ हजुर, यो टेलिभिजन हेर्दै गरौँ है। उहाँले भन्नुभएको छ 2055 साल 11 महिना 10 गते, सरी 11 महिना 10 गते सोमबारको जन्म, कृतिका नक्षत्र पहिलो चरण अबाट नाम उठेको छ। कृतिका नक्षत्र पहिलो चरण अबाट नाम उठेको छ। राशिमा मेष राशि छ। तपाईँको चिनाको कुण्डलीले के भन्छ भन्दा लग्न स्थान दोस्रो स्थानमा कुनै पनि ग्रह छैन। तेर्सो स्थानमा राहु, भाग्यमा केतु, भाग्य उदय ढिलो हुन्छ। तेर्सो स्थानको राहु भाग्य केतुले 32 वर्ष 36 42 48 वर्षभन्दा अगाडि भाग्य उदय हुँदैन भनेको छ। राहुबाट सुरु भएको आंशिक नागेको अलिकति दुःखदायी जीवन बिताउन पर्छ भनेको छ। अब तपाईँको चौथो स्थान पाँचौँ स्थान कुनै ग्रह छैन। छैटौँ स्थान मङ्गल छ। छैटौँ स्थान मङ्गलले दुश्मनलाई नाश गर्छ। अष्टम नवममा कुनै ग्रह छैन। भाग्यमा केतु, तेर्सो स्थान राहु, विवाह हुन ढिलो, थाई जागिर हुन ढिलो, पुत्र जन्मिन ढिलो, विदेशी नागरिक हुन ढिलो, पढेपछि थाई जागिर हुन ढिलो भन्छ। अब राजनीतिमा लागु मन्त्री हुन ढिलो। अब भाग्यस्थानको राहु केतुले त धेरै शक्तिशाली बनाउँछ, अचानक कसैको अबुताली धन पनि प्राप्त हुन्छ भनेको छ। दशौँ स्थानमा सूर्य र बुध, बुधातिथि योग, सरकारी जागिरी खाने, टेक्निकल विषय पढ्ने, डाक्टर पढ्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने, IT engineer, civil engineer. दशौँ स्थानको सूर्य र बुधले जागिर खा, राजधानी काठमाडौँमै घर जग्गा जमिन जोड भनौँ। अब तपाईँले के भन्नु, कर्म चिन्नु भएन। अब कर्म नचिने चाहिँ काठमाडौँको होटलमा काम गर्ने, दोष मेट्ने बस्ने कुरो त्यही त हो, राजयोग पर्यो। 11औँ स्थानमा बृहस्पति छ। 11औँ स्थानमा बृहस्पतिले प्रचुर मात्रामा धन दिन्छ। बृहस्पति र शुक्रले पति सुख दिँदैन, श्रीमतीबाट टाढा। 12औँ स्थानमा चन्द्रमा शनि छ। 12औँ स्थानको चन्द्रमाले विदेशी डलर कमाउनुपर्छ। देउरी आँखा देउरी अङ्गतिर कोठी पनि हुन्छ। 12औँ स्थानको शनि निचो छ, विदेशै जानुपर्छ। भाग्यको मालिक 12औँ स्थानमा बसो दुर्भाग्यमा परिणत गरिदिन्छ। शनि र चन्द्रमा विषेदारी योगले बनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्नुपर्छ, भइसकेको घरबार बिग्रिन सक्छ, भइसकेका सन्तानहरू केही अपाङ्गता हुन सक्छन्। शनि र चन्द्रमा विषेदारी योगले 1000 लिटरमा जसरी एक थोपा कागती परे 1000 लिटर दुधलाई बर्बाद पार्छ, त्यसरी जीवन बर्बाद पनि हुन सक्छ भनेको छ। यो विषेदारी योगले पुलिस केसहरू पनि लाग्न सक्छ भनेको छ। सचेत रहनुहोला। अब अहिले तपाईँ कति वर्षको हुनुभयो भन्दाखेरिमा 55ले 80 70 80 20 वर्ष 5 25 वर्ष 26 वर्षको हुनुभयो। अब 11 महिना 10 गते 26 पुगेर 27मा लाग्दै हुनुहुन्छ। यो 82 साल लाग्दैछ। अब अहिले तपाईँको बृहस्पति ग्रह चलेको छ, अस्थायी जागिर खाइरहनु भएको छ। होटल लाइन कतातिर अस्थायी जागिर खानु भएको छ। 27 वर्षमा मङ्गला पिङ्गला धान्य गरेर चल्छ, धन धान्य बहुरत्न लाभ भन्छ।
घर बनाउनु, जग्गा किन्नु, जागिर खाए प्रमोसन हुनु, पढ्दै गएछ लोकसेवा दिया छ भने ठ्याक्क अधिकृतमा नाम निक्लिनु भन्छ, त्यति राम्रो ग्रह हो। तर तपाईँले यो भिसेधारी हो, कालसर्प योगले त तपाईँलाई त बिगारेछ त, एउटा कुरा त्यो पनि हो। 13 वर्षदेखि 21 वर्षमा सङ्कटा ग्रह चलेको थियो। जन्मदिनै मातापिताबाट टाढा हुने, पढाइ छोड्ने, पढाइमा ब्रेक हुने, 13 वर्षदेखि 22 वर्षमा बिग्रियो होला मेसो। अब अहिले त यसो याद आछ, अहिले के याद आछ तपाईँलाई भन्दाखेरि अब राम्रो ग्रह चलेको छ। जीवनमा दुःख सुख गरेर जे भए पनि पढ्नुपर्ने रहेछ, जागिर खानुपर्ने रहेछ, कि विदेश जानुपर्ने रहेछ, केही त गर्नुपर्ने रहेछ। मैले जीवनमा बिचैमा पढाइ छोडेँ, पढाइ छोड्नुपर्ने कारण मेरो जीवन कस्तो होला, अलिकति याद सम्झनाहरू दिलाएको छ कि अहिले गएर अलिक जस्तो छ, एउटा कुरा। अर्को कुरा तपाईँको भाग्यस्थानको मालिक 12औं स्थानमा बसो, भाग्यस्थानमा राहुकेतु बसो, बाल्य अवस्थादेखि हेराउने कुराउने, ग्रहका शान्ति स्वस्ति गर्ने तपाईँको चलन र तपाईँ त्यस्तो खालको मान्छे पनि होइन। किन? भाग्यस्थानको राहुले तपाईँलाई मात्र होइन, ज्योतिषलाई पनि दिँदैन। कति ज्योतिषीहरूलाई मैले तपाईँको भाग्यमा राहुकेतु बसेको छ, तपाईँहरूले अर्काको त हेर्नुहुन्छ, ज्योतिष भन्नुहुन्छ, आफ्ना पनि यसो दिन शान्ति गर्नुहोस् न भने उहाँहरूले मान्नुहुन्न कि। त्यस्तो खालको चिनाको कुण्डली हो तपाईँको। त्यसो भएर भाग्यमानी हुनुहुन्छ तपाईँ मान्छे त, राजयोग परो, राजधानीमै घर जग्गा जमिन बस्ने। तर अहिले तपाईँलाई बृहस्पति ग्रह चले विदेशको भिसा पनि रेचेको हुन्छ, तर भविष्यमा तपाईँको लागि राम्रो छ। तर तपाईँले नौ ग्रहको शान्ति गरेर 6 महिना 1 वर्षपछि विदेशको एप्लाई गर्नुहोस्, युरोपतिर जानुहोस्, पोर्चुगल, पोल्यान्ड, क्रोएसिया, माल्टातिर अथाह धन सम्पत्ति कमाउने, राजयोग परो, सुखी सम्पन्न हुने चिनाको कुण्डली हो। तर 13 वर्षदेखि 21 वर्षमा तपाईँले कर्म चिन्नु भएन। जागिर खाने हो, भाग्यस्थान हो सूर्य बुध दशम स्थानमा राजस्थान, सूर्य बुधले ब्रिटिस सिङ्गापुर लाउरे हुने, अमेरिका अस्ट्रेलियन लाउरे हुने कुण्डली हो यो। तर भएर पनि छाड्न सक्नुहुन्छ है, किनभने विदेशमा 45 वर्षमा लैजान्छन् फौजीमा, विदेश हो, विदेशी मिलिटरीमा। र भविष्यमा कोही त्यस्तो सङ्ग साथ पायो भने तपाईँ त्यहाँ गएर बन्न पनि सकिन्छ। किन भन्दाखेरिमा मान्छेको 45, 46, 48 वर्षको हुने बेला पनि यदि रहेछ भने त्यो हुन्छ, त्यो हुन सक्ने सम्भावना देख्छु म तपाईँको। अब 27 वर्षदेखि 33 वर्षमा नराम्रो ग्रह चल्छ, त्यो नराम्रो ग्रह चलेको बेला अलि सचेत रहनु होला। अहिले बिहेको लगन चलिरहेछ, बिहे गर्दा पनि राम्रो हुन्छ। अब कुनै जीवन पद्धति कस्तो हुन्छ भने बिहा गरेपछि भाग्योदय हुन्छ कसैको, कसैको व्रतिबन्ध गरेपछि हुन्छ, कसैको सन्तान जन्मिसकेपछि हुन्छ, कसैको भाग्योदय जन्मदिने मातापिताको मृत्यु भइसकेपछि हुन्छ। कुरो बुझ्नुभयो तपाईँहरू? कुनै व्यक्तिको जीवनमा जे गर्दा पनि नहुने कि ठ्याक्क जन्मदिने पिता अथवा माताको डेट भयो, ठ्याक्क सबै छोराछोरी जागिरे, सबै सुखी सम्पन्न भयो। कोही मान्छे जन्मदिने मातापितालाई गुमाइयो, त्यही मातापितासँग सबै चिज गयो, आफ्नो ज्यान पनि गयो, छोरा पनि गयो, धन सम्पत्ति पनि गयो, खर्चै खर्च पनि भयो। कसैको त्यस्तो हुन्छ। त्यसो भएर बुझ्नुपर्छ। जस्तो कसैको जन्मदिने मातापिता गाडीमा एक्सिडेन्ट भयो, त्यसैमा छोराछोरी गए तर बड्डाबड्डी मात्रै बचे। अब त्यसैमा छोरा छोरी श्रीमान गए, श्रीमती मात्रै बचिन्, त्यस्तो पनि हुन्छ। त्यसो भएर यी दिन दशा ग्रह नक्षत्र भन्ने कुरा कस्तो भने हामीलाई कालले पूर्व सूचना दिँदैन, रोग ऋण शत्रुले सानो ठुलो भन्दैन। त्यसो भएको कारणले के हुन्छन् भन्दाखेरि यी रोग ऋण शत्रुहरू भयहरू र काल भन्ने कुरा मान्छेलाई अपरझट आइलाग्ने जीवन पद्धतिमा। त्यसो भएर भगवान भन्नुहुन्छ कालले घुस खाँदैन, यमराजले घुस खाँदैन। मानिस ठुलो सानो भन्ने कुरा पनि हुँदैन कि पद प्रतिष्ठा भन्ने पनि हुँदैन, यमराजले घुस खाँदैन। कतिखेरको समय पद्धति कस्तो हुन्छ भन्ने कुरा आफूले बुझ्ने हो। अब बुझ्दा बुझ्दै गर्दा गर्दै पनि भएन भने एहे जीवनमा मैले गरेका थिएँ भएन भनेर एकचोटि गरेर चित्त बुझाउने हो। त्यसो भएर भनेको छ लाखौँ अरबौँ खरबौँ धनले ढाकिन्न नाङ्गो सब, पैसामै अमरो तत्त्व मिल्छ जसरी के जुद्ध छ उमानव भन्छ। पैसा नै सबै चिज होइन, सबैभन्दा ठुलो यो जीवन छ भने यो जीवनले जति अरबौँ खरबौँ धन सम्पत्ति कमाउन पनि सक्छ, गुमाउन सक्छ, तर के हुनु पर्यो त? जीवन सुरक्षित हुन सिक्नु पर्यो। कुरो त्यति मात्रै हो। यो जीवन सुरक्षित भयो भने बिहान बेलुका सुतेर बिहान उठ्यो भने के के देखिन्छ, के के देखिन्छ। त्यसो भएर हिजोको समयमा गरेका कार्य आज हामी समयमा गर्न सक्दैनौँ। त्यसो भएर समय बितेको समयमा हामी केही गर्न सक्दैनौँ। बितेको समय बितिसक्यो, अब आउने दिनहरू बनाउनु पर्यो। आउने योजनाहरू के छन् तिनलाई बनाउनतिर लाग्नु पर्यो। अब पढ्दै नपढेको मान्छे कहाँबाट जाहिर खालास भन्छन् कोही मान्छेले कि भोलि बिहान छोराछोरीको ढिबी चिट्टा लटरी पर्छ, विदेशमा आएर विदेशी नागरिक भएर विदेशी लाहुरे पनि हुन्छ। त्यसो भएर तपाईँहरूका यी चिना कुण्डली दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू मिलेर बनेको हुन्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर नमस्कार, धन्यवाद।